टाउको दुख्ने समस्या, त्यो पनि आधा मात्रै दुख्ने, आधा टाउको दुख्ने समस्या। अहिले एकजना बहिनीले जिज्ञासा गर्नुभयो, लौ न साह्रै गाह्रो भयो, योगमा कुनै उपाय छ भने लौ न बताउनु पर्यो भनेर चाहिँ जिज्ञासा व्यक्त गर्नुभयो। हाम्रो यस्ता दिदी बहिनीहरू दाजुभाइहरू धेरै हुनुहुन्छ यो आधा टाउको दुख्ने समस्याले पीडित हुनुभएकाहरू। यो हामीहरूको चाहिँ नि मस्तिष्कमा चाहिँ नि दायाँ र बायाँ दुईटा मस्तिष्क हुन्छ। यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्क मध्येमा विभिन्न कारणले हामीहरूको एकातिर मस्तिष्कको आधा हिस्सा त्यो निष्क्रिय जस्तै हुन्छ अनि त्यहाँ ठिकसँग त्यहाँको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, वायुहरू बाहिर निकाल्न पनि मिल्दैन, निस्किँदैन पनि, र त्यहाँ सफा रगतहरू, ऊर्जाहरू त्यहाँ जाने अवसर पनि पाउँदैन। त्यो समस्या नै हामीहरूको आधा टाउको दुख्ने समस्या बनेर साह्रै दुःख लाग्दो पीडा दिने त्यो सर्जक बन्छ। त्यो चाहिँ यसको लागि चाहिँ हामीले चन्द्र सूर्य कपालभाती भनिन्छ, जसले चाहिँ हामीहरूको देब्रे नाकको श्वासले दाहिने, दाहिने नाकको श्वासले देब्रे मस्तिष्कलाई चाहिँ सफा गर्ने काम गर्छ। यसलाई चन्द्र सूर्य ध्वनिसहितको कपालभाती भनिन्छ। देब्रे नाकबाट हम, दाहिने नाकबाट क्षम। यसरी नियमित निरन्तर खाली पेटमा सकिन्छ भने बिहान बेलुकी नै खानुभन्दा अगाडि यसको चाहिँ यो हामीले अभ्यास गऱ्यौँ भने यसको सजिलोसँग समाधान हुन सक्छ।